दर्शकबिन हार्दिक स्वागत छ पूर्वी इन्फो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकबिनमा म नरेन मगर। दर्शकबिन, दुर्गा प्रसाई अदालत परिसरबाटै फेरि पक्राउ परेका छन्। विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई अदालत परिसरबाट फेरि पक्राउ परेका छन्। दर्शकबिन, काठमाडौँ अदालतका न्यायाधीश विष्णुप्रसाद अवस्थीको इजलासले प्रसाईलाई 40,000 धरोटीमा छाड्ने आदेश दिएको थियो। प्रसाईले धरौटी बुझाउने बित्तिकै उनी अदालत परिसरबाट पक्राउ परेका हुन्। उनलाई आपराधिक लाभ सम्बन्धी कानुन कसुरमा अनुसन्धानका लागि फेरि पक्राउ गरिएको हो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रसाईलाई यसअघि नै बयान लिइसकेको थियो। भारतीय गुण्डा नाइके लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीलाई धम्क्याउने कार्यमा दुर्गा प्रसाईको संलग्नताबारे छानबिन भइरहेको छ। सो समूहका नाइके हरिश्चन्द्र फुयाल पनि प्रहरी हिरासतमै छन्। प्रसाईको पुनः गिरफ्तारी विरुद्ध उनका समर्थकहरूले अदालत परिसरमा नै नाराबाजी समेत गरेका छन्। दर्शकबिन, यता धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालको अवस्था क्रमिक रूपमा सुधार हुँदै गएको छ। बिहिबार आइसियुबाट प्राइभेट वार्डमा सारिएको छ। हमाललाई आज 4:20 नर्मल वार्डमा सारिएको मेयर हमालको छोरी आर्जु हमालले बताइन्। मेयर हमाललाई शनिबारदेखि दिल्ली स्थित म्याक्स हस्पिटलको न्युरो इन्टेन्सिभ केयर आइसियु र स्ट्रोक युनिटमा राखेर उपचार भइरहेको थियो। चिकित्सकहरूले मेयर हमालको अवस्था स्वास्थ्यमा उल्लेखनीय सुधार आएको भन्दै नर्मल वार्डमा सारेका हुन्। नर्मल वार्डमा मेयर हमालको चिकित्सककै निगरानीमा उपचार हुने बताइएको छ। उपचारमा संलग्न चिकित्सकहरूले मेयर हमालको अवस्था खतरामुक्त रहेको भन्दै प्राइभेट वार्डमा सारेर केही दिन उपचार गर्नुपर्ने सल्लाह दिएको परिवारले जनाएको छ।